हेलो। यो चाहिँ खप्तडी बाबा, राई माइला होइन, यता थापा। ल हामी हेलो सबैजनालाई हेलो भनौँ ल। ल हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। सरहरू चाहिँ हिले जाने अरे, हिलेमा यो कफी खानु। अनि हामी चाहिँ अब म चाहिँ धरान जान्छु। हान्ने हो। ओ प्रशान्त तामो के छ? मुला खप्तडी पानी सबै सिकायो। हामी कफी खाने कफी सपमा आइसक्यौँ होइन। यहाँ हाम्रो रेवा सर हुनुहुन्छ।
हाम्रो लेकाली होटल।
लेकाली होटल हिलेमा चाहिँ आएर यहाँ चाहिँ कफी खानु होला।
एकदम स्पेसल कफी पाउँछ नि त फेरि होइन।
तुम्बा भन्दा पनि।
तुम्बा भन्दा दामी।
हो र, तुम्बा खानु भएको छ?
छैन, छेत्री छ तुम्बा।
हेलो जाउँ मेरो साथिहरू।
भ्लग बनाउँदै हो कि क्या?
हेलो।
सकिएन।
कति बेला? भर्खर अघि पानी परेर खोइ राम्रै होटल देखाउँदै थियो त्यसले त।
म त अघि फोन गरेँ।
कस्तो दामी खुलेको है। आम्मा, फोटो खिचौँ खिचौँ भएछ त आज त दिन त।
त्यसले त हामीलाई त प्याराग्लाइडिङ पो गराउँछ कि क्या हो?
त्यही भन्दैछु म पनि। खोइ पे कताको हेर न, फाल्टै सानो छ यसको।
अलिकति बढ।
अलिकति बडो के के अरे, होइन हिल्लाको रहेछ नगर।
कसरी आउँदैन।
ल फाइनल्ली हामी चाहिँ भेट भइसक्यौँ सबै चारैजना होइन। ए हामी भेट भइसक्यौँ। हेलो। राइडिङको स्पोट या त पर त्यहाँ, अनि तल धरान बजार चाहिँ तल छ। कस्तो दामी खुलेको छ राजा। ल यसले चाहिँ हामीलाई भेटर बोलाइवरी चाहिँ चाउमिन खुवायो। ए चाउमिन मात्र
सेकुवा खान आऊ है गाइज।
हो। ल हाम्रो चाहिँ सेकुवा आइसक्यो फाइनल्ली, एक आरी एक थाल। अनि यो सेकुवा चाहिँ फेरि सुँगुरको होइन, सुँगुरको भए कोपिलाले खान्थेन। के को पो यो बदेलको सेकुवा चल्छ। Welcome my new vlog. आज चाहिँ म धरान जाँदैछु, पाखरीबासदेखि धरानसम्मको यात्रामा छु। आज हामी पुरानो साथीहरू भेट्ने प्लानिङ गरेर आज हामी धरानमा भेट्ने भइरहेछौँ। हामी सँगै कलेज पढेको साथीहरू र एकजना साथीले चाहिँ पाँचौँ तहमा नाम निकालेर, सब इन्जिनियरमा नाम निकालेर धरानमा पहिला जब गर्थ्यो। अहिले चाहिँ नाम निकालेर ऊ चाहिँ मुस्ताङ जिल्ला जाँदैछ। अनि त्यही भएर उसले चाहिँ हामीलाई पार्टी दिने अनि भेटघाट कार्यक्रम पनि गरौँ भनेर बोलाएको छ। अनि त्यही भएर म चाहिँ अब आज निस्किनु लागेको, एक बज्यो, अब यहाँबाट म निस्किन्छु। सबैजनाले भिडियो हेरेर इन्जोय गरिदिनु होला है। अनि त्यही हो, सधैँ चाहिँ म भन्छु, सधैँ पनि भनिराखेकै हो होइन। भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्, के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनु होला होइन। के कस्तो लाग्छ, कतिपय कुराहरू सिक्नु छ अझै, भर्खर भर्खर युट्युबमा भिडियोहरू हाल्दैछु मैले होइन। के कस्तो लाग्छ तपाईँहरूलाई, अब के कमी कमजोरी हुन्छ त्यो चाहिँ हजुरहरूले बताइदिनु भयो भने अझ राम्रो हुन्थ्यो होला है, के गर्दा ठिक हुन्छ भनेर। अनि अर्को कुरो चाहिँ तपाईँहरूले भिडियो हेरिसकेपछि लाइक कमेन्ट कहाँबाट हेर्नुहुँदैछ होइन, कमेन्ट अनि त्यस पछाडि सेयर गरिदिनु होला। एन्ड सब्सक्राइब चाहिँ जसरी भए पनि गरिदिनु होला है। एकदम मेरो सब्सक्राइबरहरू कम हुनुहुन्छ, सबैले माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। तपाईँहरूले कोही आशा म चाहिँ निर्भर रहेको छु होइन। अनि त्यही भएर सब्सक्राइब गरिदिनु होला। सधैँ चाहिँ अहिले अलि सब्सक्राइबर बढिरहेछ होइन, तपाईँहरूकै साथ सहयोगले माया गरिदिइराख्नु भएको छ आजसम्म र भोलिको दिनमा पनि गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र सम्पूर्णले भिडियो हेरिसकेपछि चाहिँ के कस्तो लाग्छ भनिदिनु होला है। हस्, अहिले चाहिँ म रेडी भइसकेको छु, ब्याग प्याक भइसकेको छ, रेनकोट। अहिले त एकदम उयो हुन्छ नि त, पानी पर्छ, अनि रेनकोट राखिसकेको छु। त्यस पछाडि बाइक रेडी, अनि अब यहाँबाट जान्छु। फोन गर्नु भने चाहिँ एकजना साथी चाहिँ धनकुटामा छ, अनि उसलाई चाहिँ त्यहाँबाट लाने भन्ने चाहिँ मेरो उयो हो। अब गइसकेको छ भने चाहिँ म एक्लै जान्छु, नत्र धनकुटामा उसँग भेट हुन्छ। मलाई यहाँबाट धनकुटा जान आधी घन्टा, त्यस पछाडि उसँग भेट हुन्छ, त्यस पछाडि हामी सँगै जान्छौँ।
र यदि ऊ गइसकेको छ भने पनि हामी धरानमा भेट्छौँ है। अनि बाटोमा सानो सानो क्लिपहरू म तपाईँलाई भिडियोमा देखाउँछु। लामो त बनाउन सकिन्न किनभने भिडियो पनि लामो हुन्छ। अनि कस्तो हुन्छ भने पानी पनि पर्न पर्न खोज्दैछ, अनि पानी पऱ्यो भने भिडियो गर्नु मिल्दैन सकिँदैन। गोप्रो छैन, मोबाइलबाट हो है। अनि हेर्नु कतिसम्म आउँछ होइन। अनि फुल्ली भेटेको भिडियो चाहिँ म तल लाउने छु है। अहिलेलाई चाहिँ हामी let's move.
Hello guys, हामी चाहिँ फेरि साथीहरू पनि भेट भयो, अफिसको साथिहरू। 6 बजी यहाँनिर बोकिरहेको छु। ल ए साथिहरू पनि भेट भयो होइन, फाइनल्ली अफिसबाट फर्किनु हुँदो रहेछ आज। अनि म चाहिँ नगएको। हेलो हेलो हेलो, यो चाहिँ खप्तडी, खप्तडी बाबा, राई माइला होइन, यता थापा थापा। ल हामी हेलो सबैजनालाई हेलो भनौँ ल। ल हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। सरहरू चाहिँ हिले जाने अरे, हिलेमा उयो कफी खानु। अनि हामी चाहिँ अब म चाहिँ धरान जान्छु, सरहरू चाहिँ हिलेसँग मात्रै। हामी चाहिँ फाइनली जान्छु भाइ। पानी परेर लास्ट तनाव भयो। म्याडम नमस्कार। धरान धरान। ल ल हान्यो। ओ प्रशान्त तामो के छ? कहीँ को? ओ तमो, ओ तमो टेलर। धरान हो। Bye bye. खोइ त अनि उयो। हेलो हेलो, कता हिँड्नु भएको? खोइ उयो के भन्छ उयो? छिटो आउनु पर्यो। के साह्रो आमा। अर्को पनि भेट्यो भयो मान्छे। हेलो हेलो, नमस्कार नमस्कार। हजुर हजुर। फलफुल अहिलेसम्म चाहिँ के किनी बसिरहेको त नि? आच्छे सबै पानी उछिट्यो यार। बाख्री मौसम पानी परेर यस्तो भइरहेछ। सबै पानी चक्काले उछिटायो। ओ पानी चक्काले उछिटायो। मुला खप्तडी पानी सबै उछिटायो।
सबै स्टाफ, अफिसको स्टाफ साथीहरू। आमामामा यार कत्रो पानी उस्केको यार। बाफ्रे, एकदिन त्यस्तो उस्काउँदैछ। घाम लाग्यो त, घाम लाग्यो। त्यही त नि, उयोतिर मूलघाटतिर घाम लागिरहेछ अरे पुरै मूलघाटतिर। के छ समस्या? गाडी छैन, तेल लाउने। कसकोमा तेल लाउने? म त तल लाउँछ, तलै सस्तो रहेछ। आज मलाई दिएको छैन भन्नुको लागि हो कि हो? अस्तिदेखि लगाएको छैन होइन? अस्तिदेखि लगाएको छैन होइन? अस्तिदेखि लगाएको छैन होइन? म त उयोमा लाउनु पऱ्यो भनेको तल, उयोमा सस्तो रहेछ नि त नि, पात्लेमा।
म अस्ति विराटको जाँदाखेरि लगाएको थियो, हजारकै थियो।
धरान त पुग्नु परेन, दुई लाइन छ।
बिरामी पुगिहाल्यो।
आज माइले सुन्नु परेन। यो चाहिँ हिले के भयो मेरो अगाडिको ब्रेकै मजाले लाग्दैन यार। हिँडेपछि कस्तो खालको यो रहेछ। ओ काजी, म झर्छु ल। के भन्नुभएको? ढिलो हुन्छ ल। खानु र कति बज्यो? ए ल। कसो भयो क्या यहाँ कफी छैन नि, आधी महिनाको सेलरी चाहिँ यहीँनिर कफी खाएरै बित्छ होला यार। हामी कफी खाने कफी सपमा आइसक्यौँ होइन। यहाँ हाम्रो रेवा सर हुनुहुन्छ, हाम्रो लेकाली होटेल हिलेमा चाहिँ आएर यहाँ चाहिँ कफी खानु होला।
हाम्रो लेकाली होटल हिलेको एकदम स्पेसल कफी पाउँछ नि त फेरि होइन?
तुम्बा भन्दा पनि
तुम्बा भन्दा दामी
हो र, तुम्बा खानु भएको छ
छैन, छेत्री सरले तुम्बा
हो र? दुईटाहरू चाहिँ यतातिर छन् होइन।
त्यो तुम्बा भनेको के हो सर? चराको नाम हो तुम्बा भन्नु, चराको नाम।
चराको नाम हो, चराको नाम हो होइन। अब हामी कफी खान्छौँ, यहाँ कफी खाएर उहाँहरू चाहिँ घरतिर लाग्नुहुन्छ अरे, म चाहिँ उँधो लाग्छु
स्पेसल कफीको नाम हो तुम्बा।
है। केही छ तपाईँको भनाइ? यहाँ हेर्नु है, केही छ भनाइ तपाईँको? केही भन्नु छ?
ठिक छ, शुभ यात्रा, तपाईँ जानुहोस् होइन।
हस्, धन्यवाद धन्यवाद।
आज तपाईँ के के खाने हो भन्नु त? के के खाने?
कफी कफी कफी।
कफी खाने अनि भरे कफी। ओके।
भरे आज अब के के हुन्छ तल भिडियोमा आइहाल्छ नि हौ, भरे खाएको त।
भिडियोलाई त भिडियो
पापी त्यस्तो त गर्दैन।
होइन, भिडियोलाई त एडिट गर्दा पनि भइहाल्छ नि।
हो नि है। ल हामी चाहिँ कफी खान्छौँ, अनि त्यस पछाडि हामी लाग्छौँ यहाँबाट। यहाँले कफी आइसक्यो होइन, कफी अब सर्टसँगले ल सुरु, ल ल छुटौँ, ल बाई, ल।
भोलि आँप लिएर आउने फेरि मुलघाटबाट।
कहाँबाट? मुलघाटमा अब सक्यो अरे हौ।
छ, म हिजो हिँडेर आउँदै।
ल ल बाई बाई सबैजना।
त्यो भरे के के खाएको चाहिँ?
हजुर हजुर, ल म लागेँ ल सर, ल हस्, म उता जानुपर्ने छ कि, ल बाई।
कहाँ जानु हुने?
धरान।
माथि पुगेर आउनु अनि जाउँ।
होइन नजाने सर, मैले ढिलो हुन्छ कि। ल हस् हजुर।
त्यो के के खाएको भिडियो चाहिँ आउँछ।
ल ओके। फाइनल्ली म चाहिँ हिलेबाट अब लागेँ उकालो। तल चाहिँ बाटो लास्टै बिग्रेको छ। यो चाहिँ हिलेको तुङ्बा चोक, अरू भिडियोमा पनि आइरहेछ। अब यहाँदेखि चाहिँ बाटो लास्टै बिग्रेको बाटो आयो। अन्त त्यो बनेछ है के हो? पानी परेन छ नि त त्यहाँ। बाफरे चिप्लेको यार। अनि यो चाहिँ धनकुटाको सल्लेरी, यहाँ ठ्याक्कै अस्ति अगाडि आएको हस्पिटल छ। धनकुटा बजार अब केही समयपछि आइपुग्छ। मेरो बाइकमा चाहिँ पेट्रोल एकदम कम छ, कति भयो नलगाएको भन्दाखेरि मैले अस्ति के बेला लगाएको थिएँ यार, अलिकति धेरै लाउँछु, वास्तै हुन्छ नै हुँदैन क्या, केही लगाएको थिएँ एक दिन अगाडि लगाएको थिएँ। आज लाउँछु अब तल गोठीधारमा कापले। मैले तेल लगाएको कहिले पो थियो, लगाएको थिएँ पहिला, फेरि सकियो। यो चाहिँ धनकुटाको रमाइलो घुम्ती, रमाइलो घुम्ती, ओभर रमाइलो। ए यहीँको यहीँ टर्निङ घुम्तीको घुम्ती छ, नामै रमाइलो घुम्ती। यहाँ तलबाट लेफ्ट साइड गयो भने चाहिँ धनकुटाको बस स्ट्यान्ड जान्छ, धनकुटा बजार। राइटबाट गयो भने चाहिँ हामी ट्याक्कै धरान यता रुट।
गर्मी हुन थाल्यो, माथि चाहिँ जाडो थियो, ज्याकेट लगाएर आइयो। हामी चाहिँ राइट हामी जान्छौँ। म चाहिँ लेफ्ट टक्क भर्ने लाग्यो ज्याकेट भोलि नजाने हो। पाक्रीको पेट्रोल पम्प। पाक्री बस्ने त फरकै रहने रहेछ त पेट्रोल त। अनि 2000को हालिदिनु। आज भेटाको मौसम दामी खोलेको रहेछ, ठिक टाइममा आइएछ आज चाहिँ। नत्र यतिको यो अहिलेको बर्खाको सिजनमा भेटारमा यस्तो मौसम प्रायः कमै मात्रामा खुल्छ। क्लियर छ, कहीँ ढुक्क पनि लागेको छैन, दामी छ। म चाहिँ धरान जान्छु, धरानमा त्यहाँ साथीहरू भेट्छु, साथीहरूसँगै अनि माथि निस्किने हो। ट्याक्क फोन गर्छु। धरानको मौसम पानी परेर यार। अब यहाँनिर साथीहरू भेट्ने छ, दुईजना यहाँ भेटिन्छ। कहाँनिर छ, कहाँनिर छ? हेलो जाउँ मेरो साथीहरू।
भ्लग बनाउँदै हो कि त्यो सकिएन
हेलो,
कति बेला?
सकिएन।
भर्खर अघि आइपुगेको छ, पानी परेर यार तनाव भइहाल्यो नि।
म त अघि फोन गरेँ।
हिरो हुनु भएको अरे।
थाहा छ यो पटलमा गएर बसेँ होइन, त्यहाँ तपाईँ हेरेको थिएन होइन, मेरो पौडा होइन, हजुरले चाहिँ देखेर कि तल कस्तै गएको छैन।
सैल, यो सैलुन राम्रो काट्छ त।
आएर
इटरीमा प्याक रहेछ कि
माछाको बोल्दैछु होइन, तल घर आयो भन्दै।
के बोकेको यो चाहिँ?
खुट्टा पुस्नुलाई पऱ्यो।
कस्तो खुट्टा? ए उयो आमा,
अनि अघि हिलोमा ढुचो भइहाल्यो त।
अहिले त्यो एउटा पाउँदो रहेछ नि हिलोमा लाउनु मिल्ने सरको, त्यो अर्डर गर्नुपर्ने छ हौ। पाक्रीबासमा पानी परेर सानो होइन।
यहाँ पनि त पहिला थियो नि त, यहाँ नि पहिला थियो नि त। म आइसक्यो
त्यही त फेरि उतिर चाहिँ गर्मी भएन यार, त्यो मुलघाटतिर चाहिँ।
पेट त खुसी हुन्छ त फेरि, पेट खुसी हुन्छ फेरि।
हजुर किन लाग्दैन हजुर? पेट।
अनि के भन्छ, निस्किनु त अब तिम्रो साथीहरू त सविताहरू आइसक्यो हो?
सबिता आउँदैन, सबिता कहाँ गइरहेको केमा गएको?
किन, कहाँ जाने केमा?
हो, यस्तो कपडा गइरहेको।
ए फाल्टै हो कि क्या?
उयो के अरे
लु जाउँ न त अब के। पानी यार कत्रो परेको, कति परेको। एक्सर बेचेको, एक्सर बेचेको साथीको चाहिँ हो। ए
म यहीँ बसेन, के बस्नु
हिँड हिँड। एक चाहिँ किन अगाडि नै गएको?
हिँडेर
त्यो त्यसको उयो भनेको त्यही हो कि के हो अध्यक्षको?
के हो?
के भयो अरे? ए अनि टेकको रुमको चाबी तिमीसँग थियो? टेकको रुमको चाबी तिमीसँग थियो? ए अँ सरी सरी सरी, बहिनी चाहिँ घर गएको रहेछ। अनि आज हामी बस्नुपर्ने माथि नै हो। त्यसले त अनि रुम सुम देखाउँदै थियो त नि मलाई त भिडियो कलमा। के गर्नु थाल्यो नवराजको? जुत्ता पुस्नु थालेछ है क्या? ऊ जुत्तै पुस्नु थालेछ। आयो माथि पुस्नुपर्छ हौ, माथि पुस्नुपर्छ।
कति हिरो हुनु पर्ने हो त्यो चाहिँ, कति हिरो हुनु पर्ने हो कि त्यो चाहिँ।
धोएर पनि साध्यै छैन नि त हौ।
होइन, नम्र पनि जुत्ता पनि धुँदै लेकिन धुनु नपर्ने नि त, उस्तै हुने खालको छ होइन।
टिलिक्क भइहाल्यो नि अब। त्यहाँनिर होटेलमा काम गर्नेहरू होला नि, आज भक्ल्याक भक्ल्याक ढल्ने भयो नवराजलाई देखेर। पानी बोकेर रेडी भइसक्यो बस तिमी चाहिँ।
ल म पानी बोकेर रेडी भएर बस्छु।
त्यो अब दुईटा बाटो आयो, यही बाटो होला, ऊ माथि होला हौ।
जाउँ अब, भयो भने हो, होइन भने होइन, होइन भने चाहिँ त्यसलाई कुट्नै पर्छ गयो। कस्तो दामी है घाम लागेको। यसलाई कहाँबाट प्याराग्लाइडिङ उडाउँछ? खोइ राम्रै होटल देखाउँदै थियो त्यसले त। कस्तो दामी खुलेको है। आम्मा, फोटो खिचौँ खिचौँको भएछ त आजको दिन त। अध्यक्षलाई हो र, हामीलाई पनि आज उडायो भने। म त अहिलेसम्म चढेको थिएन नि। मलाई त प्याराग्लाइडिङ भन्दा पनि बन्जी हान्नु चाहिँ लास्टै म त। वेटले कति केजी हुनुपर्ने? ए छैनौ तिमी बिचरा। बुद्धको, ए बुद्धको भन्दै थियो यहीँ होला। ल ल, बाइक त अनि यही हो।
यसले त हामीलाई प्याराग्लाइडिङ पो गराउँछ कि क्या हो?
त्यही भन्दैछु म पनि। खोइ पेक कताको? हाँ? ए यता न त।
यता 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 चाहिँ तान्नु।
बाइक यिनीहरू त हरायो भने तिर्छस्। तेरो 2 वर्षको कमाइले पनि आउँदैन त दुईटा। यसलाई तानिदिए आऊ न। ओइ फक, बस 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 न। ए तानिदिए आऊ न, तानिदिए आऊ न त्यो। कि सक्दैनौ? सक्छौ होला। ए ए तिमीलाई यहीँ जागिर दिने भए ल। ऊ
होइन, म छिर्न खोजेको हो कि
ओइ पेक, आमा कस्तो दामी खुलेको आज त।
हामी आउँछौँ भने त्यहाँनिर हो कि।
प्याराग्लाइडिङ नगरे पनि यसलाई घोडामा हामीलाई चढाउँछ आज। घोडा पनि रहेछ। ओइ आमा,
घोडा पो बनायो त यहाँ।
त्यही त, यसले आज प्याराग्लाइडिङ नगरे पनि घोडामा चाहिँ हामीलाई कुदाउँछ कि भनेको।
प्याराग्लाइडिङ गराइहाल्छ कहाँ यहीँदेखि हो। प्याराग्लाइडिङ गराउनु बोलाएको होइन यहाँ।
गर्ने हो।
नाम निकालेर न फाल्टै सान छ यसको।
अलिकति बढ।
अलिकति बडो के के अरे? होइन हिल्लाएको रहेछ, नगरेछ हिल्लाएको रहेछ। नझुकेन तिमी, ऊ हिल्लाएको रहेछ यसले।
जा जा जा, भाग भाग।
आयो
के जाऊ कोपी।
मिठो छ, मिठो मेरो।
फाइनली भेट भयो पेकसित, ए प्रतिमा मिससित। आमा यहाँबाट धरान।
फेरि भेटेर देखाउँछु त मलाई।
ल
मैले हिजो ग्रुप च्याटमा देखाएको नि तिमीहरूलाई।
कति बेला
के चाहिँ म त त्यो आएकै थिइनँ त नि।
टिकटकमा अप्सरी भएर
यो बस केटाकेटी हो।
अच्छा केटा केटी हो।
ऊ त हाकिम भइसक्यो त हाम्रो,
आमामा
हाकिम भइसक्यो त हाम्रो यो त अब कसरी आउँदैन भन्नु।
ल फाइनल्ली हामी चाहिँ भेट भइसक्यौँ सबै चारैजना होइन। ए हामी भेट भइसक्यौँ।
अघि आइसक्यो,
हेलो, यो प्रतिमा
क्यामेरामा कैद भयो।
अघि नै ल्याइसक्यो।
छिटो यहाँ आइ भन् त, आइ त भन्। कोपिला, नवराज,
हेलो,
प्याराग्लाइडिङको स्पोट देखाइदिनु त्यो।
हामी चाहिँ अहिले प्याराग्लाइडिङको स्पोट या त पर त्यहाँ, अनि तल धरान बजार चाहिँ तल छ। कस्तो दामी खुलेको छ यार आज।
यहाँदेखि तल।
सिधै यहाँदेखि फलान्ने हो।
अनि तँलाई कस्तो महसुस भइरहेछ भन्दैन त नि?
हाम्रो हाकिम भएर होइन,
मलाई भिडियो नहाल, मलाई लाज लाग्छ।
आइज, कस्तो महसुस भइरहेछ तँलाई?
हाम्रो हाकिम भएर होइन,
ए हाकिम कस्तो भइरहेछ तँलाई?
हाम्रो हाकिम
भाग
मेरो भिडियो नहाल है।
आयो
हाकिम त हाम्रो।
हो नि।
भागेन किचनतिर।
जानु परिगयो नि, त्यत्रो टाढाबाट हामी आएको।
आफै पकाएर खुवाउन
त्यो होला जस्तो छ हौ आज।
आमा के साह्रो एउटालाई भ्लगरको चलेर के खाने भन?
पैसा त्यता भएर।
मैले तँलाई के भनेको थिएँ? के भनेको थिएँ मलाई? होइन, मैले तँलाई के म त त्यो भएन भने त म त जान्छु त, अब पुगिहाल्छु।
जीवन अर्डर गर।
म के भने के मलाई थाहा छैन है।
यहाँ पाइहाल्छ नि, पाइहाल्छ नि।
तुम्बा बाहेक केही थाहा छैन।
के हो तुम्बा भनेको? कुन कफीको नाम हो? नयाँ आयो कि के हो?
के खाने हो?
के खानु भयो?
खाजा के छ? होइन हौ, अहिले
के खानु बनाएको?
त्यो नि त नि, अब
अहिलेलाई है भरे त राम्रै हुन्छ जस्तो छ।
अहिलेलाई चाहिँ साधारण हो।
यिनीहरूले गरिदियो।
साधारण भुजा चिउरामा अहिले चाहिँ भुजा।
आयो।
कुन चाहिँ खानु
चिया खाने कि कफी खाने भन?
ल अनि आएर कोहीले चिया खान्छ, कफी खाने नि, सोधिरहने कुरा हो त त्यो।
हेर
ब्ल्याक खाने कि ब्ल्याक?
हेर्दा हेर्दा यो पनि हाकिम नि भयो है।
तेरो टाउको ब्ल्याक खाने कि के अरे व्हाइट खाने?
चिनी हालेर ल्याऊ कि नल्याउ भन्छ
दुइटै मिसाएर
गोलगाल बनाएर ले न लु।
उता मिल्क
कोही मेरो भिडियो चाहिँ
ब्ल्याक एन्ड व्हाइट।
त्यो औँठी देखाएको डायमन्डको लाएँ भन्दैमा।
नदेखा है जीवन।
चिनी चाहिँ हालेर नसोच्नु भन्ने होला, चिनी चाहिँ हालेर नसोच्नु भन्ने।
मलाई
यो पनि हाम्रो हाकिम नि।
बेइज्जत गरेर मार्ने
पछि त यस्तो काममा आउँछ होला यो।
टाउको।
कसै हेर न,
असही सही हो। ए बसाइ चाहिँ भनेको ए हाकिमको बसाइ।
क्या हाकिमको
अब खुट्टा तल झारेर बसौँ भने खुट्टा भुइँमा पुग्दैन होइन, गाह्रो त त्यो छ त।
जाने भयो मुस्ताङ।
तँलाई कस्तो फिल भइरहेछ भन्न मुस्ताङ जाँदा?
म गएको छु र है।
होइन जानु पाउँदा कस्तो फिल भइरहेछ भन्नुहोस् न म्याडम, ए भन्नुहोस् न मिस, कस्तो भन्नुहोस् न प्लिज।
चुप, तँलाई यहाँ आउँदा कस्तो लागिरहेछ
मलाई त कस्तो मजा आइरहेछ, आनन्द है, जेलबाट निस्के जस्तो भइरहेछ। भन्न कस्तो फिल ए मिस भन्नुहोस् न हजुरलाई कस्तो फिल भइरहेछ प्लिज।
अचार? मलाई चाहिँ कस्तो कस्तो नि भएको छैन अब जानुलाई एकदम।
यता हेर,
यता यता हेरेर भन्, यता हेरेर बोलिसोस् न, भन्न।
ए त ले त म गरिदिन्छु बरु
ल ल ल ल
क्यामेरामा अगाडि बोल्नु सक्दिनँ म।
कोपिला मिस के छ खबर? ओइ लु घाम कस्तो राम्रो आएको।
फोन कसको त?
अनि हेलो,
नाम के हो?
अब मलाई घर
यो भ्लगर बन्ने भयो अब।
जीवन, अब तेरो घर कहाँ कसले सोध्छ?
हजुर
यार तेरो नाम के हो?
अहिले पछि तेरो घर कहाँ भन्थ्यो?
तेरो तपाईँको भनेर बोल्नु सिकेँ।
तेरो नाम के हो? घर कता हो भन्नुहोस् न अलिकति।
घर यही हो त नि, मेरै घरमा आइरहेछ।
अलिअलि कुरा गर्नु।
घर कहाँ भन्थ्यो? अब कसले सोध्छ मलाई? मेरो घर यहाँ भनेर नभनेको
तपाईँ चाहिँ कहाँबाट आउनुभएको होला? यहाँको नाम के पर्यो?
म चाहिँ दार्जिलिङदेखि आएको हो, भर्खरै हो।
मिस अलिकति हाँसिदिनु न।
म चाहिँ सोधेर कहाँदेखि आएको भनेको।
मिस तपाईँको घर कता हो? कहाँ जानुभएको यता?
मेरो घरमा बस्नु जान आँट लाग्दैछ जस्तो त।
ल यसले चाहिँ हामीलाई भेटार बोलायो अरे चाहिँ चाउमिन खुवायो।
के खाने?
ए चाउमिन मात्र हो? यसले हामीलाई चाउमिन मात्र खुवायो।
ए त मेरो बेइज्जत गरिदियो रहेछ।
ड्रेस चेन्ज गरेर आइरहेछ यो भिडियोमा खिच्नु भनेर।
ओ हो त
त चाहिँ नै अब यहाँनिर अब हामी चाउमिन खाँदैछौँ। साथीहरू भन्दै क्या के के खानुहुन्छ, के के खानुहुन्छ तपाईँहरू, भिडियो खिचेर ल्याउने भन्नु भएको थियो नि त रेवा सरले। रेवा सर अहिले हामी चाउमिन खाँदैछौँ होइन। अनि यो खानु बोलाएको अरे, यो त हाम्रो है माथि त्यो ट्याक्सी लाइनमा योभन्दा मिठो पाउँथ्यो। ल अब हामी चाहिँ खान्छौँ, जे जस्तो भए पनि अब खानु पऱ्यो नि होइन। हजुर
उयोसँग के खाने? ओइ
तिमीले बँदेलको मासु खाएको? सुँगुरको त खान्थेनौ नि होइन?
जङ्गलको त हुन्छ नि त, जङ्गलको हो नि
बँदेलको त हुन्छ नि है।
त्यो सुँगुर खान्छु त नि।
त।
त्यही त, सुँगुर कहाँ खान्छ।
किन?
ल खत्तम भएछ त नि है।
कफी जीवनले कफी खान्छ भनेर होला।
ए प्रतिमा यहाँ आएर सेकुवा बना त लु, सेकुवा पका त यहाँ आएर लु, पका न।
ओइ यता आएर खाउँ न,
के भर्छ फेरि यो?
यहाँ बसौँ न, तातो हुन्छ क्या।
होइन त्यो राख्ने ठाउँै हुँदैन नि। यो चाहिँ यो सेकुवा पकाउने।
यही लिएर खाउँ न।
त्यही हो त नि, मुस्ताङमा त यसरी आगो ताप्दै बस्छस्, नरिज है जाँदा चाहिँ।
मलाई रुन आउँछ नि, के गर्नु, अहिले नै रुन आइसक्यो।
हो जाँदा छस् नि?
सेकुवा खान आऊ है गाइज।
हो ल, यति सबै हाम्रो आज त्यहाँ पनि रहेछ त है। ए इनफ इनफ। धरान बजार।
सेतो भोटका खाएको, भोटका खाएको।
तर ठाउँ चाहिँ ओभर दामी यार। एकचोटि हामी पनि त्यहाँनिर आएको थियौँ क्या, उयोमा के भन्छ उयो डाँडामा टिकटक बनाउनु, त्यो विराटनगरबाट। अनि यो होटेल हेरेको थियौँ त्यतिखेरै।
विराटनगरदेखि टिकटक बनाउनै यहाँ आएको।
विराटनगरदेखि खासमा टिकटक बनाउनु तल हरियाली आएको होइन, एउटा विराटनगरमा सुट भयो, अनि एउटा ए हरियाली अरे यता तल त्यो थियो नि के भन्छ के अरे सेल्फी रोड आयौँ होइन, अझै पुगेन। उहाँ तल घाम अस्ताउँदै गरेको, ए उदाउँदै गरेको भयो होइन, अस्ताउँदै गरेको त भएन। अनि यहाँ डाँडामा आएर अस्ताउँदै गरेको के भन्छ भिडियो बनाएर अनि त्यो क्लिप क्लिप जोडेर
उठेको पनि जानु नि उता श्री
तिमीहरू
जानुपर्ने छ हौ।
अब चाहिँ आउँछौ होला नि तिमीहरू मुस्ताङ, अब चाहिँ आउँछौ होला।
खानु बस्नु तैँले गरिदिनुहोस् भने साँच्ची आउँछु म त।
योसँग म इलाम जाने भनेर भन्नु त्यत्तिकै भयो, इलामै लगिँदैन।
खाना बस्न त के को चिन्ता, बस्नु न, बाँकी खर्च सबै तिमीहरूको।
जाने बित्तिकै म्यानेजमेन्ट मिलाइहाल्छ।
खानु बस्नु गर्छु भन्दा नि के चाहियो त हामीलाई?
अँ त्यही त नि।
खाना बस्न भइहाल्छ।
यिनीहरूको काम यति बेलै हुँदैन होइन,
त्यही तिमीहरूले खाने त्यो भात, पकाएको भात, तरकारी, दाल, त्यही त हो, त्यति त हो नि खाने।
अन्त चाहिँ के ढुङ्गाहरू सुनहरू खान्छस् कि यो
दसैँ तिहारको बेला भनेको ठिक्क टाइम हुन्छ नि त, त्यो बेला मौसम पनि ठिक हुन्छ, पानी
ल है,
10,000को बिचमा?
पर्दैन, त्यस्तो समस्या नै हुँदैन नि त। त्यो बेला त पानी पर्छ धेरै।
त्यतिखेर चाहिँ शरण सबैलाई बोलाउनु पर्छ नि।
शरण
शरण भयो,
कहाँ डराउँछ
शरण त अनि पुरा
किरण दाई भयो, कमलहरू सबैलाई
त्यसलाई अचारै नभनेको त्यसले
शरण त अनि खाउ खाउ।
मैले अचार
काठमाडौँ छ है शरण?
नारा
कमलको छोरी भयो थाहा छ?
फेरि फेरि होइन
अरे होइन त।
कमलको छोरी भयो। तिमीहरू चाहिँ कहिले बिहे गर्छ हौ? आम्मा गर न।
हाम्रो दाजु तिमीले गरेको छैनौ।
ए फेरि मलाई नै पेल्छन् हौ।
गर्न हौ छिटो, यसो तेरो बिहेमा गरेर चन्ती नवराज गर्न, नवराज
त्यही त घरै
अनि एक्लै गर्नु मिल्दैन अरे?
नवराज नवराज
बाबु त जापान गएर गर्ने भइसक्यो,
घरमै लगिदिएको त, घरमै लगिदिएको त।
नवराज जापान गएर गर्छ अरे। त्यसै यो जापान जान आँटेको
कुरा बुझिसक्यो होइन
कुरा बुझिसक्यो, कुरा बुझिसक्यो त नवराज त।
जीवनलाई त थाहा छ, घरमै लगिदिएको, भित्र जीवन भनेको नानी सबै तयार हुन्छ नि त जीवन।
हो र? घरमै आउँदा पनि उम्काइछ हुँदैन
अनि
यस्तो अवस्था जीवनलाई
खतम है कि बाँगै छ?
मिल्दैन नि
भनी आउने हो भने चाहिँ फेरि काठमाडौँमा फेरि बस्नु पऱ्यो क्या हस्पिटल।
आएनौ। के पो भएको थियो अरे तिम्रो?
आमालाई लगेर
ए
गयो। मेरो त एक्जाम पछि जीवन सबेर हुन थाल्यो। त्यति बेला नै एक्जाम दिएर गएको, यति बेला एक्जाम दिएर
प्रतिमाले खुवाएको चाहिँ यही हो होइन?
जम्मा यति नै है।
के हो यो फेर? के हो यो? यति नै खुवायो खै, यति त आँखामा लाउँदा पनि केही हुँदैन होला हौ।
यसको एक त ल्याइदिनु,
मेरो बेइज्जत गर्छस्।
के ल्याइदिनु अरे?
एक त ल्याइदिनु।
त्यही त नि। ल हाम्रो चाहिँ सेकुवा आइसक्यो फाइनल्ली, एक आरी एक थाल। अनि यो सेकुवा चाहिँ फेरि सुँगुरको होइन, सुँगुरको भएको पिलाले खान्थेन, के को पो यो बदेलको सेकुवा चल्छ कोपिलालाई पनि। हाम्रो चाहिँ धम्माधम रेड बुल र सेकुवा खाने कार्यक्रम हुँदैछ।
छैन नि, सकिहाल्यो।
ओइ ओइ प्रतिमा, रेड बुल ल्याइदिएन नवराजलाई? नवराजलाई रेड बुल ल्याइदिएन? अँ अनि वास्तै छैन यार।
रातो बाटो छ अरे,
ओए सुन त, रातोबाट छ सानो, के सुन्थ्यो त्यसले अब।
रातो छ,
सुन्दैन तैँले।
ल यस्तै हुँदैछ है खाने कार्यक्रम चाहिँ हाम्रो।
बबाल भइरहेछ, बबाल।
अब भात चाहिँ भनियो मात्र, भोलि बिहान मात्र
भरे भरे खान्छ भात।
12-1 बजीतिर।
निकै छिटो ब्याग पनि त छाता पनि बोक्न नसक्ने गरी यो गर्नु नि।
हेलो गुड मर्निङ, हामी चाहिँ उठिसक्यौँ
उनीहरूको रुममा मेरो ब्याग लिएर थियो, उनीहरूको रुममा मेरो
अनि उठेर पनि मुख धोइसक्यौँ।
त्यसले चाहिँ मुखै धोएको छैन। ओइ, मुख धुन नपाएको मान्छे यहाँ चाहिँ। नवराज चाहिँ तल हतार भइसक्यो। ठुलो बिजनेस डिल छ नवराजको आज। अनि हामी चाहिँ अहिले भेटारको भ्यूमा छौँ पुरै। यहाँबाट धरान तल मस्त देखिरहेछ।
कस्तो दामी देखिरहेको।
हो। होइन, रुगा लाग्यो कि हो मलाई त, चिसो लाग्यो जस्तो छ यार, भेटार फाप्दैन जस्तो छ।
त्यही त।
यहाँको अर्कै खालको चिसो रहेछ है के हो। अनि अब यहाँबाट हामी चाहिँ जान्छौँ धरान। धरान जाने नि त।
खै अब धरान धरान आधी प्रतिभा छोडिदिएको होला। अब त्यसै गरेर मलाई छोडिदिइहाल्यो होला हामीलाई। धरान त जानु।
उयो हो।
दाजु लागेको प्रतिभा।